काङ्ग्रेस दास र लासहरूको पार्टी होइन। काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन।
त्यस्तै थापा पनि राजीनामा दिने कि नेतृत्वलाई निरन्तरता दिने भन्ने दुविधामा देखिन्छन्। यस्तो अन्तर्घात काङ्ग्रेसको इतिहासमा भने नयाँ होइन। 2051 सालको संसदीय निर्वाचनमा सन्त नेता भनेर चिनिने कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ 1मा पराजित गराउन तत्कालीन पार्टीभित्रकै शक्तिशाली गुट सक्रिय भएको प्रसङ्ग आज पनि चर्चामा आउने गर्छ। त्यसैले चुनावी हारलाई केवल गगन थापाको व्यक्तिगत नेतृत्व असफलताका रूपमा मात्र व्याख्या गर्नु पूर्ण तस्बिर नहुन सक्छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज हामी काङ्ग्रेसको अबका यात्राका बारेमा चर्चा गर्नेछौँ। गगन थापा दुविधाको यस्तो मोडमा छन् कि सभापति भएपछिका प्रारम्भिक दिनहरूमै उनले काङ्ग्रेसले सही नेतृत्व छनौट गरेको छ भन्नका लागि कठिन परीक्षा दिइराख्नु परेको छ। परम्परागत दलहरूलाई नेतृत्व प्रदान गर्ने यो विशाल छहारीभित्रको आन्तरिक द्वन्द्वले अब कस्तो मोड लिएला भन्ने आम रूपमा चासो बढेको छ। तपाईँले केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तत्कालै लाइक र सब्सक्राइब गर्नका लागि अनुरोध गर्दछु। विशेष महाधिवेशनबाट पार्टी सभापति बनेको करिब एक महिना नबित्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापामाथि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने दबाब बढ्न थालेको छ। तत्कालीन सभापति शेरबहादुर देउवाको हस्ताक्षर गरिएको टिकट लिएर चुनावमा जाँदा पार्टीले हार बेहोर्ने भन्दै काङ्ग्रेसले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेको थियो। थापाले आफ्नो हस्ताक्षरमा धेरै नयाँ पुस्तालाई टिकट बाँडेका थिए। थापा पक्षको बुझाइ शेरबहादुर देउवाको अनुहार लिएर निर्वाचनमा गए भोट नआउने दाबी थियो। महाधिवेशनपछि नयाँ काङ्ग्रेसको दाबी गर्दै चुनावमा गएको पार्टीले राम्रो नतिजा ल्याउन सकेन। न त गगन स्वयंले चुनाव नै जिते, न त गगनको नयाँ अनुहारले नै भोट तान्यो। यस अगाडिको संसदमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस अहिले उल्लेख्य रूपमा कमजोर देखिएको छ। उसो त नेकपा एमाले र माओवादीको हैसियत पनि निकै खस्किएको छ। काङ्ग्रेस यस अगाडिको माओवादीको पोजिसनमा पुगेको छ भने एमाले र माओवादी राप्रपाको हैसियतमा पुगेका छन्। थापा नेपाली राजनीतिमा नैतिकता, पारदर्शिता र उत्तरदायित्वको पक्षमा आवाज उठाउने नेताका रूपमा चिनिन्छन्। विगतमा पार्टीले चुनावी हार बेहोर्दा उनले पटक पटक नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्ने बताएका थिए। उदाहरणका लागि 2074 सालको निर्वाचनपछि एमाले माओवादी गठबन्धनका कारण काङ्ग्रेसले ठूलो हार बेहोर्दा थापा समूहले नेतृत्वले जिम्मेवारी लिनुपर्ने आवाज उठाएको थियो। यही पृष्ठभूमिमा अहिले जब पार्टीले अपेक्षित सफलता हासिल गर्न सकेन, त्यही मापदण्ड उनीमाथि पनि लागू हुनुपर्छ कि पर्दैन भन्ने बहस उठ्नु स्वाभाविक छ। तर यस बहसलाई केवल नैतिकताको एक रेखीय प्रश्नमा मात्र सीमित गरेर हेर्न मिल्दैन। थापा विशेष महाधिवेशनबाट सभापति बनेका नेता हुन् र त्यो महाधिवेशन आफैमा काङ्ग्रेसको इतिहासमा असामान्य परिस्थिति थियो। लामो समयसम्म पार्टीभित्रको नेतृत्व सङ्कट र गुटबन्दीका कारण सङ्गठन निष्क्रिय जस्तै बनेपछि त्यसलाई गति दिन विशेष महाधिवेशन गरिएको थियो। कतिपय विश्लेषकहरू भन्छन्, यदि थापाले जोखिम उठाएर नेतृत्व परिवर्तनको पहल नगरेको भए काङ्ग्रेसको अवस्था अझ कमजोर हुन सक्थ्यो। विशेष महाधिवेशनपछि काङ्ग्रेसभित्रको गुटीय दूरी भने पूर्ण रूपमा कम हुन सकेन। देउबा पक्ष र थापा पक्षबीचको अविश्वास चुनावभर पनि देखियो। चुनावकै मुखमा देउबा सिङ्गापुर गएपछि त्यसको मनोवैज्ञानिक असर मतदातामा पर्यो। देउबाले न कुनै अपिल सार्वजनिक गरे, न त भोट हाल्न नै गए। धेरैको दाबी अनुसार चुनावी अभियानमा देउबा समूह अपेक्षाकृत मौन रह्यो। कतिपय निर्वाचन क्षेत्रमा अन्तर्घात भएको, असहयोग भएको र उम्मेद्वारलाई कमजोर बनाउने प्रयास भएको आरोपहरू सार्वजनिक रूपमै आएका छन्। यस्तो अन्तर्घात काङ्ग्रेसको इतिहासमा भने नयाँ होइन। 2051 सालको संसदीय निर्वाचनमा सन्त नेता भनेर चिनिने कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ 1मा पराजित गराउन तत्कालीन पार्टीभित्रकै शक्तिशाली गुट सक्रिय भएको प्रसङ्ग आज पनि चर्चामा आउने गर्छ। त्यस यता पनि काङ्ग्रेसमा अन्तर्घातका अनेकौं उदाहरणहरू देखिएका छन्। त्यसैले चुनावी हारलाई केवल गगन थापाको व्यक्तिगत नेतृत्व असफलताका रूपमा मात्र व्याख्या गर्नु पूर्ण तस्बिर नहुन सक्छ। तर अर्कोतर्फ लोकतान्त्रिक राजनीतिमा हारको जिम्मेवारी नेतृत्वले स्वीकार गर्ने संस्कार पनि महत्त्वपूर्ण मानिन्छ। विश्वका धेरै लोकतान्त्रिक पार्टीहरूमा चुनावी पराजयपछि नेतृत्वले नैतिक जिम्मेवारी लिने परम्परा देखिन्छ।
यही आधारमा थापाको राजीनामा माग्नेहरू तर्क गर्छन्, यदि उनले विगतमा अरू नेताबाट नैतिक जिम्मेवारीको अपेक्षा गरेका थिए भने अहिले आफू पनि त्यही मापदण्डमा उभिनुपर्छ। तर थापाका समर्थकहरूको दृष्टिकोण फरक छ। उनीहरूका अनुसार थापा नेतृत्वमा काङ्ग्रेसले नयाँ पुस्ताको ऊर्जा र आधुनिक राजनीतिक सोचलाई पार्टीभित्र भित्र्याउने प्रयास सुरु गरेको थियो। युवा पुस्तालाई आकर्षित गर्ने, सङ्गठनलाई पारदर्शी बनाउने र पार्टीलाई पुनर्जीवित गर्ने प्रयासहरू आरम्भ भएका थिए। यस्तो अवस्थामा नेतृत्व परिवर्तनले पार्टीलाई झन अस्थिर बनाउन सक्ने उनीहरूको तर्क छ। यसबीचमा थापाका केही रणनीतिक निर्णयहरू पनि आलोचनाबाट मुक्त छैनन्। उदाहरणका लागि मधेससँग राष्ट्रिय राजनीतिक सम्बन्ध सुदृढ गर्ने सन्देशसहित सर्लाहीबाट चुनाव लड्ने उनको निर्णयलाई कतिपयले राजनीतिक रूपमा जोखिमपूर्ण र रणनीतिक रूपमा त्रुटिपूर्ण मानेका छन्। लोकप्रिय राष्ट्रिय नेताले आफ्नो सुरक्षित राजनीतिक आधार छोडेर जोखिम लिनु साहसिक कदम भए पनि परिणामका हिसाबले हानिकारक हुन सक्ने विश्लेषकहरूको भनाइ छ। तर काङ्ग्रेसको अहिलेको सङ्कट केवल एउटा निर्वाचनको परिणाम मात्र होइन, यो दीर्घकालीन संरचनागत समस्याको परिणाम पनि हो। गुटीय राजनीति, नेतृत्वबीचको अविश्वास, सङ्गठनात्मक कमजोरी र स्पष्ट वैचारिक दिशाको अभाव जस्ता समस्या वर्षौंदेखि पार्टीभित्र विद्यमान छन्। थापाले नेतृत्व सम्हालेको समय तुलनात्मक रूपमा छोटो भएकाले सम्पूर्ण असफलताको जिम्मेवारी एकै व्यक्तिमा थोपर्नु पनि न्यायसङ्गत नहुन सक्ला। यस्तो अवस्थामा के के विकल्प हुन सक्छन् त? थापासँग के के विकल्प छन्? तत्कालका लागि गगन थापासँग निम्न विकल्पहरू रहेका छन्। पहिलो, नैतिक जिम्मेवारी स्वीकार गर्दै राजीनामा दिने। यसले उनको नैतिक छविलाई अझ बलियो बनाउन सक्छ, तर पार्टीभित्र नयाँ नेतृत्व सङ्कट पनि सिर्जना हुन सक्छ। दोस्रो, राजीनामा नदिई सङ्गठनात्मक सुधार र आन्तरिक एकता कायम गर्न थप पहल गर्ने। तेस्रो, पार्टीभित्र खुला आत्मसमीक्षा प्रक्रिया सुरु गरेर सामूहिक जिम्मेवारीको संस्कार स्थापित गर्ने। निष्कर्ष, अन्ततः गगन थापाको दुविधा केवल व्यक्तिगत राजनैतिक निर्णयको प्रश्न होइन। यो काङ्ग्रेसको राजनीतिक संस्कार, नैतिकता र लोकतान्त्रिक अभ्याससँग गहिरो रूपमा जोडिएको विषय हो। उनले राजीनामा दिए पनि वा नदिए पनि मुख्य प्रश्न भनेको काङ्ग्रेसले यस हारबाट कस्तो पाठ सिक्छ भन्ने हो। यदि पार्टीले आत्मसमीक्षा गरेर एकीकृत ढङ्गले अघि बढ्न सकेन भने नेतृत्व परिवर्तनले मात्र समस्या समाधान गर्ने छैन। त्यसैले अहिलेको बहसलाई व्यक्तिमात्र केन्द्रित बनाउनुभन्दा पनि काङ्ग्रेसको समग्र भविष्यको सन्दर्भमा हेर्न आवश्यक छ। काङ्ग्रेसले पनि अब आफ्नो राजनीतिक दिशा स्पष्ट गर्नुपर्ने बेला आएको छ। अब पार्टीका लागि एउटै विकल्प छ, सकेसम्म छिटो पार्टीको नियमित महाधिवेशन गर्ने। तर देउबा पक्ष भने अदालतको निर्णय कुर्ने पक्षमा छ। त्यसैले काङ्ग्रेसका लागि आगामी दिनहरू निकै कठिन देखिन्छन्। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।